दाङमा श्रीमतीको हत्या आरोपमा नेपाली सेनाका एक जवान पक्राउ परेका छन्। आज बिहान दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 डुम्री गाउँ स्थित घरको कोठामै श्रीमतीको हत्या गरेको आरोपमा सेनाका जवान 36 वर्षीय शालिग्राम बुढाथोकी पक्राउ परेका हुन्। बिहानै हत्या गरेर फरार रहेका बुढाथोकीलाई तुलसीपुर बाहिनी चोकबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी रामबहादुर केसीले जानकारी दिएका छन्। सल्यान जिल्लाको कपुरकोट 6 घर भई नेपाली सेनाको ज्वालादल गण 12मा कार्यरत अमलदार बुढाथोकीले श्रीमती टीका बुढाथोकीको हत्या गरेको प्रहरीले जनाएको छ। शान्ति सेनाबाट फर्किएर घर बिदामा आएका बुढाथोकीले श्रीमतीलाई परपुरुषसँग आपत्तिजनक अवस्थामा भेट्टाएपछि खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट घाइते भएकी टीकाको राप्ती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। शालिग्रामले श्रीमतीका साथमा फेला पारेका नेपाली सेनाका जवान आर्यन थापालाई समेत खुकुरी प्रहार गरेका छन्। थापाको गर्दन र टाउकोमा गम्भीर चोट लागेको छ। उनको अवस्था पनि गम्भीर भएको प्रहरीले जनाएको छ। खुकुरी प्रहार गर्ने शालिग्राम इलाका प्रहरी कार्यालय तुलसीपुरको नियन्त्रणमा रहेको जनाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।